आज पनि हामी आइसकेका छौँ खानाका मिठा मिठा परिकारहरू पस्कने क्रममा पुरानो बानेश्वर भीमसेन गोला स्थित hot lips restro long and बारमा। नमस्ते, कार्यक्रम स्वादमा हामी सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा यहाँलाई विभिन्न खानाका परिकारहरू देखाउँदै आएका छौँ। यसै क्रममा आज हट इन लभ्सले हामीलाई कुन कुन खानाका परिकारहरू देखाउँदैछ, यहाँहरूलाई सिकाउँदैछ, त्यसबारेमा हामी जानकारी लिनेछौँ र उहाँहरूको खानाका परिकारहरूतिर लाग्दैछौँ। आज हामीसँग हुनुहुन्छ हट लिप्सका सेफ तेम्बा तामाङ। नमस्ते तेम्बाजी।
नमस्ते।
आज हामी यहाँको यो रेस्टुरेन्ट भन्नु पर्यो होइन, यो जुन पुरानो बानेश्वर भीमसेन गोलामा स्थित छ र एकदमै राम्रो ठाउँमा माथिपट्टि यहाँले यो जुन रेस्टुरेन्ट खोल्नु भएको छ होइन, चारैतिरबाट हेर्दाखेरि पनि रमणीय दृश्यहरू देखिन्छ यहाँ।
हजुर, हटलिप्स।
हजुर, भनेपछि यहाँले यहाँ जुन यो रेस्टुरेन्टमा चाहिँ कस्ता किसिमका ग्राहकहरू चाहिँ आउनुहुन्छ विशेष गरी?
विशेष गरी यहाँ चाहिँ फ्यामिलीको लागि हो खासमा होइन।
हजुर हजुर हजुर
हाम्रो चाहिँ यहाँ वरिपरि रहेका फ्यामिली जुन भीमसेन खोलामा बस्नुहुन्छ उहाँहरू फ्यामिली बच्चा बच्चीदेखि लिएर हाम्रो सपिङ मल पनि छ फ्यामिली कलेक्टिभ भन्ने, त्यसबाट माथि अब सपिङ गर्दै गरिसकेपछि चाहिँ अलि यसो खाऊँ न मिठो भनेर चाहिँ खाजा खाऊँ भनेर चाहिँ हटलिप्सलाई चाहिँ हामीले खोलेका हौँ होइन।
हजुर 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 खाजा खाउँ होइन, हजुर भन्नको लागि। हजुर
फ्यामिलीले अहिले धेरै नै रुचाइरहेछन् हाम्रो हटलिप्समा सबै प्रकारको मल्टी क्युजन हो होइन, नेपालीको लागि नेपालीहरू, अरू फरेनको लागि पनि अब कन्टिनेन्टल, इन्डियन, चाइनिज, थाई, म चाहिँ विशेष गरी थाईमा हो होइन।
हजुर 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 हजुर
अनि त्यही भएर चाहिँ थाईलाई नै अझ अलिकति राम्रो बनाऊ भन्ने
हजुर चाहिँ यहाँहरूको कोसिस जारी नै छ भनौँ न होइन,
कोसिस, यहाँको जुन फ्यामिलीहरूलाई नयाँ टेस्टहरू पनि दिउँ भन्ने खालको सोच।
मनपर्ने। अब हामी हट लिप्स रेस्टुरेन्टको किचनभित्र आइसकेका छौँ र अब हामी उहाँ सेफ तेम्बा तामाङज्यूलाई म जानकारी लिन्छु कि आजको हाम्रो यो स्वाद कार्यक्रममा उहाँले यो हट लिप्सले कुन कुन खानाका परिकारहरू हाम्रो दर्शकहरूलाई देखाउँदै हुनुहुन्छ।
एउटा त फर्स्ट अफ अल हामी क्रिस्पी चिकन देखाउन गइरहेछौँ, त्यसपछि चाहिँ जम्बो प्राउन एउटा बनाउँदैछौँ दोस्रोमा, तेस्रोमा चाहिँ सोमतोम थाई सलाद, अनि चौथोमा चाहिँ टोमयामकुङ थाई सुप,
दोस्रोमा सुरुमा उहाँले हामीलाई क्रिस्पी चिकन सुरुमा बनाउँदै हुनुहुन्छ होइन त।
क्रिस्पी चिकन। हजुर हजुर।
अब हामी क्रिस्पी चिकनतिर लाग्दैछौँ। क्रिस्पी चिकन बनाउने सामग्रीहरू: चिकन ब्रेस्ट 250 ग्राम, कर्नफ्लोर 50 ग्राम, मैदा 50 ग्राम, ब्रेड क्रम 100 ग्राम, अन्डा एकवटा, मरिचको धुलो स्वाद अनुसार, फ्रेस क्रिम 2 चम्चा, मायोनिज सस 2 चम्चा, प्याजको टुक्रा 1 चम्चा, नुन स्वाद अनुसार र तेल आवश्यकता अनुसार। तेम्बाजी, अब यो क्रिस्पी चिकनको लागि चाहिँ हामी सुरुवात कसरी गर्छौँ? अब
फर्स्टमा त चिकन काट्नुपर्ने हुन्छ होइन, चिकनलाई चाहिँ पिस पिस स्लाइसमा चाहिँ काट्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीसँग यो चिकन छ म्याम।
हामीसँग यो चिकनको ब्रेस्ट भन्छ होइन, यसलाई ब्रेस्ट उपलब्ध छ होइन।
हजुर, चेस्ट पिस। हजुर, यसलाई हामी काट्छौँ।
हजुर हजुर,
एकदमै यसलाई चाहिँ मिलाएर काट्नुपर्ने हुन्छ, एउटै साइजमा राम्रो देखिनको लागि यस्तो गर्नुपर्ने।
एउटै साइजमा होइन, राम्रो देखिन्छ एउटै साइजमा।
अब हाम्रो यो काटेर चाहिँ पिस पिस बनाइसकेको छ एक स्लाइस स्लाइसमा।
हजुर,
यसलाई चाहिँ हामी अब मसलाहरू लगाएर फ्राई गर्छौँ।
यसलाई सान्नु पर्यो पहिले होइन।
हजुर,
जस्तो आज यहाँलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ सुमन खरेल भाइले होइन। हजुर
यो छ। यसलाई हाल्नुपर्ने पहिला सल्ट पेपर, यो भयो पेपर, सल्ट होइन, अनि मैदा, अनि कर्नफ्लावर, क्रिस्पी बनाउनको लागि।
हजुर हजुर, भनेपछि यो चिकनको जुन सामग्री छ हाम्रो त्योभन्दा हामीले बढी नै यो हाल्दैछौँ होइन, यसलाई क्रिस्पी बनाउनको लागि।
हजुर हजुर, यो चाहिँ क्रिस्पी बनाउनको लागि।
हजुर,
अनि यसलाई चाहिँ पानीले हल्का लेजम बनाउँछ।
यसलाई चाहिँ एउटा अन्डा हाल्यो भने पुग्छ।
यसपछि अब हामी
हजुर
ब्रेड कम लगाएपछि चाहिँ हामी यसलाई अझ क्रिस्पी बनाउनको लागि सहयोग गर्छ।
हजुर।
यसलाई यस्तो गरेर पिस राम्रो बनाएर यतापट्टि हाम्रो तेल पनि चाहिँ तातिरहेको हुन्छ। अब हाम्रो यहाँ तेल पनि तातिसकेको छ। यसमा हामी यसलाई यो पनि तयार भइसकेको छ।
र यो हजुर यो पनि तयार भइसक्यो होइन?
अब हामीलाई यसलाई फ्राई गर्छौँ। हल्का हल्का मिलाउनु पर्ने पनि हुन्छ, हल्का साइज राम्रो देखिनको लागि। हल्का यसलाई पल्टाउनु पर्ने हुन्छ। यो चाहिँ साइड सलादको लागि चाहिँ हामी काट्छौँ हल्का।
हजुर, उता पाक्दै गर्छ, यता हामीले सलाद चाहिँ रेडी गर्दै गर्छौँ होइन?
हजुर हजुर, यसलाई चाहिँ हल्का एउटा फुल पनि बनाउँछौँ। अब हाम्रो यता पनि रेडी हुँदैछ।
यो पनि हल्का ब्राउन कलरमा आइसकेको छ होइन?
हजुर
यसलाई फर्काई फर्काई हामीले पकाउन जरुरी छ होइन यो?
एकदमै।
हजुर
यसलाई निकाल्छौँ। फुल्ली क्रिस्पी भइसकेको छ।
हजुर, हेर्दा पनि राम्रो कलर आयो यो होइन?
हजुर, अब हामी यसलाई एकछिन यसको तेल सुक्खा हुन दिनुपर्छ। त्यसको लागि चाहिँ हामीसँग छ यहाँ थोरै क्रिम, थोरै माइनस अनि थोरै प्याज,
यो चाहिँ फ्रेस क्रिम हामी पाउन सक्छौँ होइन?
फ्रेस क्रिम एकदमै। यो चाहिँ तिनटैलाई मिसाएपछि
हजुर।
यसलाई राम्रोसँग मिसाउनुपर्छ।
हजुर,
मिसाइसकेपछि यो यसको नाम बन्छ गार्लिक ओनियन आवली, आवली सस भन्छ यसलाई चाहिँ खासमा।
यसलाई हजुर हजुर,
यो हाम्रो अब तयार भइसक्यो। यसलाई पनि हामी यसमा राख्छौँ,
यो क्रिस्पी चिकन चाहिँ यसमा चोबेर खानको लागि होइन,
यसमा छोपेर। हजुर
सजावटको लागि होइन?
हजुर, मिलाएर राख्छौँ।
तेललाई पनि हामीले तराएर निकालिसकेका छौँ यो होइन?
हजुर, अब करिब रेडी भइसक्यो हाम्रो।
रेडी। हजुर, भनेपछि यहाँहरूले हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरूले कि उहाँले यो धेरै टाइम पनि लागेन यसलाई बनाउन।
हजुर
हामीसँग यदि सामग्री उपलब्ध छ भने हामीले एकैछिनमा यो ब्रेड क्रम, मैदा, कर्नफ्लोरहरू मिक्स गरेर जुन उहाँले ग्रेभीमा डुबाएर र बेड क्रममा चोबेर जुन तार्नु भएको छ र तारिसकेपछि हल्का ब्राउन कलरमा आएर यो एकदमै राम्रो यो क्रिस्पी चिकन तयार भइसकेको छ।
हजुर।
दर्शकवृन्द, यहाँलाई पक्कै पनि यो राम्रो लाग्यो होला भन्ने हामी आशा पनि गर्दछौँ र सेफ तेम्बाज्यूलाई यो तयारीको लागि धन्यवाद पनि दिन चाहन्छौँ। सेफ तेम्बा तामाङज्यूले हामीलाई हट लिप्सको एउटा स्पेसल परिकार क्रिस्पी चिकन त बनाएर यहाँले देखाइसक्नुभयो होइन सेफ? अब हामी अर्को परिकार के बनाएर देखाउँदैछौँ?
Jumbo prawn.
Jumbo prawn
Jumbo prawn चाहिँ हामी ग्रिल गरेर चाहिँ बनाउँछौँ।
बनाउँछौँ होइन। अब हामी यहाँलाई जम्बो प्राउन बनाएर देखाउँदैछौँ सेफ तेम्बा तामाङज्यूले। जम्बो प्राउन बनाउने सामग्रीहरू: प्राउन 250 ग्राम, लसुनको टुक्रा 15 ग्राम, मरिचको धुलो 1 चम्चा, बार्बिक्यू सस 2 चम्चा, ओलिभ ओइल 3 चम्चा। अब हामी कसरी सुरुवात गर्छौँ यसको लागि?
यसको लागि चाहिँ प्राउन हामीसँग रेडी छ, 3 पिस प्राउन होइन। यसलाई चाहिँ ग्रिल गर्ने हो।
यो प्राउन चाहिँ हामीले स्पेसल कहाँ किन्न पाउँछौँ? यो के यो बट्टाकै प्राउन हुन्छ कि या हामीले स्पेसल पाउँछौँ किन्नलाई?
यो चाहिँ स्पेसल भन्दा नि यो चाहिँ मार्केटमा पाउँछ होइन, नेपालमा चाहिँ त्यति पाउँदैन, बाहिरबाटै आउनुपर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ।
पाउँछ। हजुर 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 हजुर।
यसलाई चाहिँ हामी मोलेर चाहिँ हल्का,
हामीले हेर्न सक्छौँ, एकचोटि यसो देखाइदिनु पऱ्यो सेफले उचालेर। भनेपछि यो जम्बो प्राउन भनेपछि यो यसको यो पुच्छर जस्तो पनि छ होइन, यो पनि खान मिल्छ?
यो चाहिँ जम्बो प्राउन। हजुर हजुर, यो चाहिँ कडक एकदमै सबै खान मिल्छ।
खान मिल्ने।
यो चाहिँ हामीले तयारी अवस्थामा
हजुर हजुर हजुर। यसको नामै जम्बो प्राउन।
जम्बो प्राउन।
हजुर।
हजुर
यो चाहिँ के टेस्टको लागि कि अब?
हजुर, हल्का टेस्टको लागि मात्रै। यसको चाहिँ हल्का फ्लेभर राम्रो आउँछ ओलिभ ओइलको।
हजुर,
त्यसपछि हामी नुन हाल्छौँ यसलाई हल्का मात्रै। यसलाई क्रस पेपर पनि हाल्छौँ, मरिचको धुलो, अनि यसलाई मोल्छौँ।
मरिचको धुलोले होइन। हजुर। जस्तो हामीले यो किन्दा यो यस्तै पाउँछ कि हामीले यसलाई फेरि यस्तै नै पाउँछ?
किन्दा यस्तै पनि पाउँछ, तर हामीले फेरि अर्को पनि किन्न पाउँछ, दुइटै पाउँछ,
हजुर पाउँछ। घरमा ल्याएर यसलाई तयारी गर्नु पर्दैन, यो तयारीमै पाउँछ।
तयारीमै पाउँछ।
हामीले यो अदुवा लसुनको टुक्रा होइन, मसिनो टुक्रा बनाउनु भएको छ उहाँहरूले र अदुवा लसुनको एउटा खाँदाखेरि पनि यसको टेस्ट आओस् भनेर टुक्रा बनाउनु भएको होला होइन।
हजुर, यसलाई आगो लगाउँ।
अब यसलाई पनि तार्नुपर्छ।
हजुर, यसलाई चाहिँ ग्रिल गर्नुपर्ने हुन्छ।
हजुर। कतिको मन पराउनुहुन्छ यहाँको ग्राहकहरूले यो जम्बो प्राउन?
जम्बो प्राउन धेरैले मन पराउँछन्, तर प्रायः विदेशहरू जाने तिनीहरूले मात्रै मन पराउँछन् प्रायः जस्तो।
हजुर हजुर, किनभने यहाँ त्यति प्रचलनमा आएको छैन यो प्राउनहरू होइन, जुन हेर्दै पनि हामी यहाँ देख्न सक्छौँ यस्तो प्राउनहरू हामीले सजिलै पनि पाउँदैनौँ र खान पनि सजिलो छैन होइन।
यहाँ चाहिँ त्यति हजुर पाउन सक्दैन। हजुर,
र यदि खानु पऱ्यो भने यहाँकै हटलिप्समा आउनु पर्ला जस्तो छ।
एकदमै।
हजुर।
यसलाई अब हामी ग्रिल गर्छौँ। यो पनि ओलिभ ओइलमा।
सेफ, यो ओलिभ ओइलमै पकाउनु पर्ने कारण चाहिँ के यसको के जस्तो यहाँले मोल्नु भयो नि ओलिभ ओइल, पकाउन पनि त्यसैमा पकाउनु पर्ने भनेपछि के हेल्दीको लागि हो कि टेस्टै फरक आउँछ?
अलि ओलिभ ओइल भनेकै सुन्ने बित्तिकै यो हेल्दी पनि हो, टेस्टी पनि हो।
हजुर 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 हजुर।
यसमा चाहिँ दुइटै कुरा हो।
जस्तो सिँगै पाउँछ यो प्राउन त्यत्तिकै नै हामी मोलेर हाल्न सक्छौँ होइन।
हजुर, एकदम।
यसलाई चाहिँ हामीले फर्काउँदै डाम्ने हिसाबले पकाइरहेको छौँ होइन।
हजुर,
यो जुन तेलमा अघि हामीले क्रिस्पी चिकन जुन तेलमा तार्यौँ यो चाहिँ डामेर फर्काउँदै फर्काउँदै पकाउनु पर्यो।
राम्रो।
अघि यो लामो आकारमा थियो यो प्राउन, अहिले आएर गोलो आकारमा, आफै गोलो आकारमा आएको छ यो।
अब गोलो हुँदै आउँछ। हजुर, आफै लगभग अब यो हाम्रो रेडी हुन लागिसकेको छ।
हजुर
हल्का ब्राउन ब्राउन कलर आइसकेको छ।
हजुर
यसलाई चाहिँ हामी पहिला निकाल्छौँ, पछि फेरि धेरै कालो हुन्छ।
हजुर, किनभने तारिएर यो धेरै रातो भइसक्यो होइन, र प्राउन तारिन चाहिँ बाँकी नै छ।
हजुर, बाँकी नै। अब यसलाई हामी प्लेटमा चाहिँ सजाउँछौँ।
यो बार्बिक्यू सस जुन रेडिमेड पनि हामी किन्न पाउँछौँ होइन, बनाउन सक्छौँ।
हजुर, हामी आफै पनि बनाउन सकिन्छ।
यो सस चाहिँ हामी आफैले चाहिँ कसरी बनाइन्छ सेफ?
आफैले बनाउँदाखेरि चाहिँ यसलाई चाहिँ तपाईँको टोमेटो केचप, बार्बिक्यू सस पनि रेडिमेड पनि पाउँछ, तिनीहरूलाई चाहिँ मिक्स गरेर अदुवा लसुन सबैले चाहिँ रोस्ट गरेर चाहिँ यसलाई बनाउन सकिन्छ।
हजुर
अब यसलाई रेडी भइसकेपछि हल्का यो पनि टपिङ गर्छौँ। यो चाहिँ गार्लिकले ब्राउन बनाएको, खाँदाखेरि एकदमै टेस्टी हुन्छ।
हजुर, टेस्टी हुन्छ। हजुर, यो जम्बो प्राउन पनि यहाँ तयार भइसकेको छ र यो जम्बो प्राउनको लागि पनि सेफलाई धन्यवाद दिन चाहन्छु हामी।
हजुर,
भर्खरै हामीलाई सेफ तेम्बा तामाङज्यूले क्रिस्पी चिकन र जम्बो प्राउन बनाएर देखाइसक्नु भएको छ। अब हाम्रो अर्को परिकार के बनाउँदै हुनुहुन्छ यहाँले?
सोमतम थाई सलाद, पपयाको चाहिँ सलाद,
थाई सलाद, पपया र यहाँ गाजर पनि मिक्स भएको छ होइन, भनेपछि
क्यारोटको सलाद। हजुर, गाजर र मेवाको चाहिँ यस्तो काट्ने, काटिसकेपछि हामी यसलाई चाहिँ यो मरमसलाहरू मिलाएर चाहिँ हामी सलाद बनाउँछौँ।
पपया यो मरमसला मिलाएर हामी यो थाई सलाद हामी बनाउँदैछौँ होइन त।
हजुर,
सोमतोम थाई सलाद बनाउने सामग्रीहरू: मेवा 100 ग्राम, गाजर 50 ग्राम, सक्खर स्वादअनुसार, लसुनको टुक्रा 1 चम्चा, गोलभेडा 1 वटा, घिउसिमी 2 वटा, हरियो खुर्सानी 1 वटा, कागती 1 वटा, झिङ्गे माछा 60 ग्राम, धनियाँ पात 10 ग्राम, तुलसीको पात 5 ग्राम, चिनी स्वाद अनुसार र नुन स्वाद अनुसार। अब यो हामी कसरी सुरु गर्छौँ अब यो बनाउनलाई?
यसलाई हामी काटिसकेछौँ, रेडी भइसक्यो।
हजुर, भनेपछि यहाँले भने जस्तो यो हामीले यो नुडल्स टाइपले होइन, यो यस्तो आकारमा लामो लामो आकारमा चाहिँ यो काट्छौँ होइन, मेवालाई र गाजरलाई।
हजुर हजुर, यो चाहिँ मेवालाई काट्ने। हजुर, यसरी। त्यसपछि हामीले चाहिने यो ड्राई सिम, झिँगे माछा यो भयो। यसलाई चाहिँ सबैलाई मिसाएर चाहिँ पहिला हामी यसलाई काट्छौँ मसिनो, अनि यसलाई चाहिँ यसमा चाहिँ पिन्छौँ,
हजुर, भनेपछि यो घिउसिमीलाई पनि मसिनो टुक्रा पारेर यसलाई पिन्ने।
पिन्ने। हजुर, यो टोमेटोलाई पनि मसिनो बनाउने, हल्का पिन्ने, अनि लसुन पनि यसमा राख्ने।
हजुर,
यसलाई चाहिँ हामी कुटेर पिनेर चाहिँ धुलो बनाउने। अब हामीले मिसाइसकेपछि यसलाई ड्राई सिम पनि हाल्ने
यो चाहिँ कि पाकिसकेको यो झिङ्गे माछा भन्छ।
राख्ने। यो चाहिँ काँचो नै हो, यो चाहिँ काँचै खानुपर्ने सिम हो।
हजुर, काँचै काँचै खाने। यसलाई यसलाई हामी झिङ्गे माछा भन्छौँ होइन? यो पनि सजिलै पाउँछ सेफ?
झिँगे माछा भन्छ, सजिलै पाउँछ यो चाहिँ मार्केटतिर, सानो सानो खालको।
हजुर हजुर
यसलाई मोल्छौँ अनि धनियाँ पनि युज गर्छौँ हल्का, अनि लेमन जुस हाल्छौँ। यो थाई सलाद चाहिँ हल्का पिरो नै हुन्छ, पिरो अमिलो गुलियो सबै मिसाएर चाहिँ।
हजुर। गुलियो पनि हाल्नु होला।
हजुर, चिनी हो यो चाहिँ, चिनी पनि हाल्छौँ। अनि हाम्रो यो सक्खर, यसले पनि अझ गुलियो बनाउँछ।
हजुर हजुर। चिनी हालिसकेपछि नि सक्खर हाल्न जरुरी छ सेफ?
सक्खरको हल्का टेस्टै फरक आउँछ क्या।
टेस्ट फरक भनेपछि हामीले 1 चिम्टी 2 चिम्टी जति सक्खर हाल्छौँ।
हजुर, सक्खर युज गर्दा हुन्छ।
हजुर
यो अलिक साह्रो हुन्छ, यसलाई चाहिँ काटेर मसिनो बनाएर चाहिँ हाल्यो भने
भनेपछि धेरै नै हाल्नुपर्छ त्यसो भए। चिनीभन्दा सक्खरको मात्रा धेरै हुनु पर्यो।
सक्खरको मात्रा अलि बढी,
यसको बास्ना पनि एकदमै मिठो आइरहेछ। यो जुन यहाँले हाल्नुभयो नि यसमा मिक्स गरेर यो सक्खर हालेपछि यसको टेस्टै आइरहेछ,
मुखमै गुलियो हुन्छ।
बास्ना मिठो आइरहेछ। थोरै समयमा होइन सजिलै बनाउन सकिने यो सलाद। सलादले हाम्रो स्वास्थ्यलाई पनि फाइदा गर्छ होइन।
यस्तो भइसकेपछि अब हामीसँग यहाँ छ तुलसीको पातले चाहिँ गार्निसिङ गर्छौँ।
हजुर, तुलसीको पात होइन यो? हजुर, यो तुलसीको पात चाहिँ हाम्रो खाना पनि स्वास्थ्यको लागि पनि राम्रो हुन्छ तुलसीको पात होइन।
हजुर,
एकदम डिफ्रेन्ट खालको यो सलाद उहाँले तयार गर्नुभएको छ दर्शकवृन्द। यहाँले सजिलै बनाउन सक्ने यो सलाद, मैले नाम अलि अप्ठ्यारो छ यसको भन्नलाई, सोमतुम थाई सलाद यो तयार गरिसक्नु भएको छ।
समतम थाई भन्छ यसलाई चाहिँ, थाई भाषा।
यो हाम्रो सेफ तेम्बा तामाङज्यूलाई यसको लागि धन्यवाद छ। भर्खरै हामीलाई सेफ तेम्बा तामाङज्यूले सोमतोम थाई सलाद बनाएर देखाइसक्नु भएको छ। अब हाम्रो चौथो परिकार यहाँ बनाउनको लागि रेडी छ होइन त सेफ?
हजुर,
अब हाम्रो अर्को चौथो परिकार चाहिँ यहाँले के बनाउँदै हुनुहुन्छ?
चौथो प्रकार चाहिँ टोमयाम कुङ भन्ने छ, यो चाहिँ थाई सुप हो।
तोम यामकुङ सुप बनाउने सामग्रीहरू: मसरुम 4वटा, लेमन ग्रास 60 ग्राम, थाई अदुवा 20 ग्राम, तुलसीको पात 3-4वटा, टाइगर प्राउन 5वटा, तोमयाम पेस्ट 2 चम्चा, कागती 1वटा, थाई कोकोनट क्रिम 100 मिलिलिटर, लसुनको टुक्रा 1 चम्चा, मरिचको धुलो आधा चम्चा, ओलिभ ओइल 1 चम्चा, नुन स्वादअनुसार, चिनी स्वादअनुसार।
अब हामी फर्स्टमा यसलाई प्यान तताउँछौँ। त्यसपछि हाम्रो चाहिँ यो स्टक हुन्छ, भेज स्टक।
यो जुन यहाँले तयार गर्नुभएको छ नि वाटर पानी होइन, यो स्टक जुन भएको पानीमा चाहिँ यहाँले के के हालेर यो बनाउनु भएको छ?
यो पानीमा चाहिँ सेलेरी, क्यारोट होइन, अनि ओनियन चाहिँ हालेर चाहिँ उमालेको हुन्छ। 1-2 घन्टा अगाडिदेखि नै सानो आगोमा चाहिँ उमाल्नुपर्ने हुन्छ।
हजुर हजुर
भेज स्टक हो यो चाहिँ।
हजुर हजुर।
यसलाई चाहिँ मिलाएर चाहिँ हामी सुप तयार गर्छौँ।
अब सुप तयार गर्छौँ।
हल्का यो लसुनलाई चाहिँ ब्राउन गर्नको लागि युज गर्छौँ, ओलिभ ओइल युज गर्छौँ।
लागि मात्रै हामीले ओलिभ ओइल युज गऱ्यौँ होइन, झन्डै 1 चम्चा जति हामीले हालेका छौँ यो
हजुर, अब यसलाई गार्लिक ब्राउन गर्छौँ पहिला फर्स्टमा। त्यसपछि हामी पेस्ट हाल्छौँ यसलाई, हल्का ब्राउन भयो टोमेम पेस्ट
तोमयाम पेस्ट भन्छ होइन। हजुर, यो हामीले बनाउन सक्छौँ सक्दैनौँ आफूले?
बनाउन पनि सकिन्छ आफूले।
सकिन्छ।
यही जस्तै हामीले यो लेमन ग्रास अनि थाई अदुवा अनि यो बेसिल यिनीहरू नै मिक्स गरेर रेड चिल्ली मिक्स गरेर चाहिँ हामीले बनाउन सकिन्छ। तर हामीले बनाएको चाहिँ धेरै दिनसम्म टिक्दैन, एसिडहरू राखेको हुन्छ होइन।
टिक्दैन। हजुर हजुर।
त्यसरी चाहिँ हामी रेडिमेडै युज गर्छौँ।
रेडिमेडै युज गर्नुहुन्छ।
त्यसपछि ब्राउनलाई चाहिँ यसमा अब हामी थाई अदुवा हाल्छौँ। यस्तो साइजको चाहिँ काटेर अनि ठुल्ठुलै चाना गरेर अनि लेमन ग्रासलाई पनि हामी राख्छौँ र यसलाई भुट्छौँ।
ठुल्ठुलै चाना पारेर होइन।
चाहिँ हामी स्टक पानी यसलाई मजाले उमाल्छौँ हामी। त्यसपछि अब लेमन हाल्छौँ यसलाई।
हामीलाई कति मात्रामा चाहिन्छ होइन, कतिवटा सुप चाहिँ हामीलाई तयार गर्नु छ, त्यो अनुसारले हामी स्टक पानी हाल्छौँ होइन,
हजुर हजुर, नुन चाहिँ टेस्ट अनुसार, स्वाद अनुसार चाहिँ नुन युज गर्छौँ।
स्वाद अनुसार।
यसमाथि हामी चिनी पनि हल्का अमिलो पिरो हुन्छ यो सुप चाहिँ। अनि मरिचको धुलो
हजुर,
मजाले चलाउने। मसरुमलाई काट्छौँ अलि सानो सानो टुक्रा बनाउने,
यो हाम्रो बोइल भइसकेको छ कि यो काँचै छ?
काँचै हो यो चाहिँ।
काँचै हो। हजुर,
अब हामीले यसलाई चाहिँ बोलमा राख्छौँ र सर्भ गर्छौँ। तुलसीको पातले हल्का गार्निस गरिदिने।
यो सुपको लागि सेफ तेम्बा तामाङज्यूलाई फेरि धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। तपाईँले पनि एकचोटि ट्राई गर्नुहोस् कस्तो हुँदो रहेछ, टेस्ट कस्तो भयो, हामीले बनाएर हेऱ्यौँ मात्रै होइन।
हजुर हजुर, पक्कै पनि सेफ एकदम मिठो हुनुपर्छ, यहाँले धेरै मेहनत गरेर बनाउनु भएको छ होइन।
अब तपाईँ हजुर हजुर, यसलाई चाहिँ।
छोटोभन्दा छोटो समयमा यहाँले हामीलाई तयार गरेर देखाउनु भएको छ। र यदि दर्शकवृन्द यहाँहरूलाई यस्ता खानाका परिकारहरू बनाउन आउँछ र यदि यहाँहरू पनि हाम्रो स्वाद कार्यक्रममा आफ्नो जानेका खानाका परिकारहरू देखाउन चाहनुहुन्छ भने हाम्रो स्वाद कार्यक्रममा यहाँहरू समावेश हुन सक्नुहुनेछ, सहभागी हुन सक्नुहुनेछ। त्यसको लागि हाम्रो इमेल आइडी र हाम्रो फोन नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को हप्ता हामी अर्को खानाका परिकारहरू लिएर यहाँहरूको सेवामा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म र हाम्रो टिम यहाँहरूसँग बिदा चाहन्छ। नमस्ते।